त्यहाँबाट सुनौँ।
यो सुझावहरू करिब करिब सक्यो जस्तो छ। अब भने सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार नेपाली कम्युनिस्ट पार्टी
उहाँले भनेको चाहिँ एउटा बसेरै दिइहाल्नु पर्ला।
हाम्रो खड्गदा।
यो हजुरले भन्नुभएको चाहिँ यो चुनावको लागि हामी यो नेपाली कम्युनिस्ट भएको होइन। जेनजीहरूको विद्रोहपछि भएको जुन परिवेश भयो त्यसपछि लगत्तै यो अभियान चलेर पार्टी बनेको। यो बिचमा सरकारले घोषणा गर्यो, अब सरकार बन्यो घोषणा गर्यो, अब चुनावको लागि चुनाव सरकारले आयोजना गर्यो। तर हाम्रो पार्टीहरूले चाहिँ नेपालको राजनीतिक अवस्थालाई मूल्याङ्कन महसुस गरेर अगाडि कसरी बढ्ने भन्ने कुराको स्तरको रूपमा यसलाई अभियानको रूपमा हामीले यसलाई बुझिदिनु पर्यो। अहिले चुनावको लागि होइन मात्रै होइन यो।
हस्, धन्यवाद। अब भने हाम्रा उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आदरणीय सूर्यबहादुर भट्टराई मोहनज्यूलाई म आफ्नो सान्दर्भिक आफ्नो प्रतिबद्धतासहितको भनाइराख्नका निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक भक्तजी, यस कार्यक्रमको अध्यक्षज्यू, कृषक समाजका अगुवा साथीहरू, हाम्रो समानुपातिक तर्फ उम्मेदवार डक्टर शिव खनाल, हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं निर्वाचन परिचालन समितिका संयोजक माननीय किरण कुमार राईज्यू, हाम्रो पार्टीका केन्द्रीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावको नमस्कार छ। विशेषतः राष्ट्रिय राजनीतिबाटै सुरु गरौँ। म व्यक्ति पात्र चाहिँ नि सहायक कुरा हो, प्रधान कुरा चाहिँ सङ्गठन र हाम्रो पार्टीले लिएको मूल सिद्धान्तै प्रधान कुरा हो। एउटा व्यक्ति पात्र त्यो सङ्गठनको उद्देश्य प्राप्तिका निम्ति विभिन्न मोर्चामा उभिन्छ। अहिले नेपाली कम्युनिस्ट पार्टीले संसदीय मोर्चामा मलाई जिम्मेवारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टी 25वटा भन्दा बढी घटकहरू मिलेर अहिले बनेको छ। यो के हो भन्दाखेरि नेपालमा शक्तिको विकेन्द्रीकरणको केन्द्रीकृत शक्ति चाहिन्छ, यो मुलुकको अहिलेको आवश्यकता हो र संसदभित्र पनि केन्द्रीकृत शक्ति आवश्यक छ भन्ने अभियानका साथ यो पार्टी चाहिँ बनेको हो। तपाईँहरूले राखेको चिन्ता निर्वाचनमा केन्द्रीकरण हुने र चाहिँ निर्वाचन पछाडि फेरि विकेन्द्रीकरण हुने जुन चिन्ता राख्नुभएको छ, त्यो खालको परिस्थिति निर्माण हुँदैन। हिजो नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको नेकपाको जे चाहिँ परिणाम भयो त्यस्तो हुन्छ कि भनेर संशय व्यक्त गर्नुभएको हुनसक्छ। त्यो फरक वस्तु, यो चाहिँ परिस्थिति होइन। माधव कुमार नेपाल आफै केही सिट जित्न सक्नुहुन्छ होला, भीमराव जित्न सक्नुहुन्छ होला। यहाँ चाहिँ टुक्रे भएर दुई चार सिट जितेर चाहिँ केही हुनेवाला छैन भन्ने मानसिक हिसाबले तयार भएर शक्तिको केन्द्रीकरण आवश्यक छ। नेपाली जनताले स्थायित्व चाहेका छन्, स्थायी सरकार चाहेका छन्, भ्रष्टाचारमुक्त चाहिँ सरकार चाहेका छन् भन्ने अभिप्रायका साथ जनताको चाहना र भावनालाई सम्बोधन गर्न केन्द्रित रहेर यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको भन्ने चाहिँ यहाँहरूलाई बुझ्न मेरो चाहिँ आग्रह छ। अब तपाईँले विशेष हामी 2072को संविधानतर्फ जाउँ। 52देखि 62 हुँदै 72सम्म आइपुग्दाखेरि जनआन्दोलन र जनविद्रोहको जगबाट हामीले संविधान प्राप्त गऱ्यौँ। विशेषतया मैले हार्डली भन्ने गर्छु, मलाई अचम्म लाग्छ यो कुरामा। तपाईँहरू सबै के भन्नुहुन्छ भने पूर्व माओवादी या नेपाली कम्युनिस्ट पार्टी चाहिँ हाम्रो मित्र शक्ति हो भन्नुहुन्छ। त्यो कुरामा ठिकै लाग्छ त्यो, तर व्यवहार त चाहिँ तपाईँको त्यो देखिँदैन। मैले अचम्म लागेको विषय के छ भने नेपालको चाहिँ तपाईँको आदिवासी जनजाति, दलित, महिला, उत्पीडित, अल्पसङ्ख्यक र क्रिस्चियन समुदाय, धार्मिक समुदाय, यो समुदाय त हाम्रो सबैभन्दा ठुलो मित्र शक्ति र उदार चाहिँ शक्तिको रूपमा आउनुपर्ने हो, जसले त्यो समुदायको हकहितका निम्ति हजारौँ चाहिँ तपाईँको आमाहरूका चाहिँ तपाईँको वीर सपुतहरूले आफ्नो जीवनको आहुति दिए, हजारौँले आफ्ना सिउँदो रित्याए, हजारौँ चाहिँ आज चाहिँ अभिभावक पीडित छन्। त्यो चाहिँ तपाईँको मोर्चाबाट, त्यत्रो चाहिँ तपाईँको त्याग तपस्याबाट हामीले धर्मनिरपेक्षता, समानुपातिक समावेशिता प्राप्त गर्यौँ। जसले चाहिँ यो मुलुकमा यो संविधान चाहिँ निर्माणका निम्ति यत्रो चाहिँ आन्दोलन गर्यो, त्यो शक्ति बलियोस् भनेर चाहनु त यो समुदायको दायित्व र कर्तव्य होइन र? मेरो प्रश्न तपाईँहरूप्रति छ। तपाईँहरूले के भन्नुहुन्छ भने हामीमाथि विभेद भयो, राज्य अलिक हामीमाथि अनुदार भयो भन्नुहुन्छ।
अनि त्यही चाहिँ नि विभेद गर्ने शक्तिलाई मत हालेर पठाउनुहुन्छ, अनि अपेक्षा चाहिँ हामीसँग गरेर हुन्छ। यहाँ चाहिँ प्रश्न छ मेरो, एउटा व्यक्ति हार्ने जित्ने कुराले कुनै प्रभाव पार्दैन। मैले अघि भन्दै आएको छु, एउटा व्यक्ति हार्छ जित्छ उसको व्यक्तिगत जीवनमा त्यसले प्रभाव पार्दैन। त्यो पार्टी बलियो हुनुपर्छ पर्दैन। आज जनजातिहरू चाहिँ तपाईँको प्रदेशको नामाकरण ठिक ढङ्गले भएन भन्नुहुन्छ, भोट चाहिँ अरूलाई हाल्नुहुन्छ। 32 सिटको पार्टीले अनि किराँत प्रदेश चाहिँ तपाईँको चाहिँ राखिदिन्छ त। क्रिस्चियन समुदाय चाहिँ हामीलाई चाहिँ समान न्याय भएन भन्नुहुन्छ, भोट चाहिँ अरूतिर हालिदिनुहुन्छ, होइन? जसलाई चाहिँ जोसँग अपेक्षा गरेको त्योसँग चाहिँ तपाईँको मत हालेर त्यसलाई सत्तामा पुर्याएर त्यसले गरेन भने हाम्रो चाहिँ तपाईँको मतको रक्षा र हाम्रो चाहिँ समुदायको हितमा यसले संविधान संशोधनदेखि लिएर भोलि चाहिँ अझ हामीले जे प्राप्त गरेका छौँ त्यो पूर्ण छैन भन्ने तपाईँहरूको बुझाइ त क्लियर छ। तर जे प्राप्त गरेन त्यो पनि चाहिँ तपाईँको त्यसको जननी त पूर्वमा आउँदै नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरामा त काहीँ दुई मात्रै छैन, तपाईँहरूले बोलिरहनु भएको छ। तर शब्द र चाहिँ बोली र व्यवहार चाहिँ मिलिरहेको छैन। समस्या यहाँनिर हो, होइन? अहिले किरण कमले राख्नुभयो अनि केही भएन। जुन संविधान प्राप्त हो आज चाहिँ तपाईँको फ्रिली तपाईँ हेर्नुहोस् त चाहिँ यो मुलुकमा चाहिँ तपाईँको धर्मनिरपेक्षता हुनुपर्छ भन्ने विषयमा समानुपातिक समावेशिक विषयमा त सानो मूल्य चुकाएर यो संविधान प्राप्त गरेको छैनौँ नि हामीले, होइन? तर त्यो संविधानलाई उल्ट्याउन चाहने र त्यो संविधानप्रति अनुदार शक्तिलाई चाहिँ हामी थाहा पाएर हो या थाहा नपाएर हो हाम्रो मत चाहिँ त्यो जाहेर भइरहेछ। अहिले चाहिँ नि जो चाहिँ नयाँ शक्तिको रूपमा उदाउन खोजिरहेको छ त्यो शक्ति चाहिँ तपाईँको चाहिँ नि धार्मिक हिसाबले तपाईँहरूप्रति फ्रेन्डली छैन। हेर्नुहोस्, मलाई त्यो लाग्दैन पनि, तपाईँहरूले सुन्नुभएको होला, होइन? म कसै व्यक्ति र पात्र र सङ्गठनको नाम लिन चाहन्न, होइन? अघि कुबेर गुरुङ सरले राख्नुभयो स्थानीय तहमा अहिले चाहिँ धरान सुनसरी क्षेत्र नम्बर 1 को पनि निर्वाचन हेर्दाखेरि यहाँबाट फरक शक्तिको उदय हुने हो भने त्यसको क्षति त तपाईँहरूले बेहोर्नु पर्ने देखिन्छ। हेर्नुहोस्, होइन? प्रश्न छ त्यो। त्यो चाहिँ 2-3 वर्ष अगाडि कुबेर गुरुङ सर तपाईँ हामी सबै छौँ, धरानमा चाहिँ तपाईँहरूको पनि समुदाय छैन, हाम्रो पनि छैन, हामीलाई थाहा नै छैन कहाँबाट चाहिँ तपाईँको सलाई कसले कोर्दिएर चाहिँ तपाईँको यहाँ त तपाईँको चाहिँ धरान त धार्मिक युद्धको इपिसेन्टरको रूपमा झन्डै विकास भयो नि। वल्लो घरले पल्लो घरलाई ढुङ्गा हान्ने अवस्था त सिर्जना हुन खोजेको थियो। त्यसको सेफ्टी ल्यान्डिङ त तपाईँ हाम्रो नेतृत्वमा भएको हो नि। आज चाहिँ आवेगले चाहिँ तपाईँको निर्माण हुने स्थिति छैन। संयमता, धैर्यता, एकता र सद्भावको आवश्यकता पनि लाग्छ। यो कुरालाई हामीले गहिरो ढङ्गले बुझ्नुपर्छ। मेरो प्रश्न तपाईँहरूतिरै मैले छोड्छु। तपाईँहरूले यो मुलुकमा चाहिँ समानता, समावेशिता, धार्मिक हिसाबले चाहिँ फ्रेन्डली चाहिँ अवस्था होस्, हामीले चाहिँ हाम्रो धर्म संस्कृतिलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सकौँ भन्ने लाग्छ भने त नेपाली कम्युनिस्ट पार्टी बलियो हुनु पर्ला नि त। यहाँ कसैले एक सिट जितेर होइन त हामी अगाडि पुग्दैनौँ होला, पुग्ने अवस्था रहँदैन होला। मेरो चाहिँ आग्रह तपाईँहरूलाई छ, अत्यन्तै जिम्मेवारीपूर्वक आवेग, क्रोध, ईर्ष्याभन्दा माथि रहेर तपाईँहरूले 15 मिनट चाहिँ ठन्डा दिमागले सोचेर किरण कमरेडले भने जस्तो झ्याम्मै आवेगमा मत हाल्ने, 5 वर्ष पस्ताउने होइन, मत बुझेर हाल्ने, सोचेर हाल्ने, 5 वर्ष चाहिँ नपस्ताउने गरी चाहिँ मत जाहेर गर्नुपर्छ। जब आफूमा अधिकार आउँछ आवेगमा प्रयोग गर्ने अनि 5 वर्ष चाहिँ तपाईँको पछुताउने भन्दा अरू विकल्प छैन। त्यसमा चाहिँ हाम्रो ध्यान पुर्याउनुपर्छ। पार्टीको लाइन पनि मेरो चाहिँ यही कुरा छ। एउटा पार्टीको सिपाही भएको हुनाले पार्टीले बोकेको एजेन्डामा म चाहिँ पूर्णतया त्यो गाइडलाइनमा रहने कुरा म तपाईँहरूलाई चाहिँ हातपूर्वक निवेदन गर्न चाहन्छु। स्थानीय स्तरका कुरामा क्रिस्चियन समुदायको समाधि स्थल व्यवस्थापनका निम्ति मैले खेलेको भूमिकाका विषयमा तपाईँहरू जानकार हुनुहुन्छ भन्ने लाग्छ मलाई। 7 नम्बर वार्डमा त्यो समुदायका निम्ति मैले जे भूमिकामा म थिएँ त्यो भूमिकाको क्षेत्र अधिकार अनुसार मैले चाहिँ आफ्नो भूमिका यो समुदायप्रति सकारात्मक अत्यन्तै हितैषीको रूपमा चाहिँ आफूले उभ्याएको कुरा तपाईँहरू सबैलाई सरविदितै छ। अहिले कुबेर गुरुङ सरले राख्नुभएको विषयमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। जमिनको विषय जुनसुकै धर्म होस्, जुनसुकै जातको सबैले पाउँदा हुँदैन, क्रिस्चियन समुदायले जमिन पाउने कुरा र त्यसको चाहिँ सार्वजनिक भवन चाहिँ निर्माण गर्ने कुरामा हाम्रो सकारात्मक छलफल भएको छ। जमिनको विषयमा कार्यवाहक मेयर साहबदेखि लिएर हाम्रो पार्टीको चाहिँ सबै पदाधिकारीहरूसँग खुल्ला रूपमा छलफल भएको कुरा म म तपाईँलाई आज्ञापूर्वक राख्न चाहन्छु। बाँकी चाहिँ भगवानको कुरामा हामी निर्वाचन हार्दा पनि हाम्रो चाहिँ तपाईँको तर्फबाट हुने कुरामा काहीँ कमी आउँदैन। जित्दा अलिकति बढी काम गर्न सकिएला, अलिक बढी स्रोत साधन प्रयोग गर्न सकिएला, त्यसप्रति चाहिँ नि म तपाईँलाई बा त्यो जमिन र चाहिँ तपाईँको बिल्डिङको विषयमा आफ्नो ठाउँबाट भूमिका खेल्ने कुरा पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई आशा छ, के आशा छ भन्दाखेरि मैले हिजो औपचारिक राखेको छु, तपाईँहरूले चाहिँ नि गम्भीरतापूर्वक लिनुहोस्। यो मत विभाजन गर्ने बेला होइन, कोही व्यक्तिलाई जिताउने र हराउने चाहिँ नि विषय होइन। यो विषय के भन्दाखेरि अहिले भएको संविधानको रक्षा र यसलाई चाहिँ अझ समयअनुसार परिष्कृत गर्नका निम्ति, संशोधन गर्नका निम्ति संसदमा हाम्रो बलियो उपस्थिति आवश्यक छ। यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी चाहिँ तपाईँको इसाईहरूको चाहिँ नि मित्र शक्ति हो, यो क्रिस्चियन समुदायको चाहिँ मित्र शक्ति हो भनेर हामीले चाहिँ बुझ्न जरुरी छ। तलसम्म हामीले बुझाउन जरुरी छ। तपाईँहरू कुन सङ्गठनमा हुनुहुन्छ भन्ने कुरा प्रधान कुरा होइन, त्यो सहायक कुरा हो। तर चाहिँ नि आज मत चाहिँ तपाईँको चाहिँ नि त्यो शक्तिमा केन्द्रित गर्नुपर्ने आवश्यक छ। तर त्यस्तो देखिँदैन। मैले अगुवा साथीहरूसँग कुरा गरेको छु, त्यो देखिँदैन। अहिले किरण कमलले भने जस्तो हामी कहिलेकाहीँ जातमा विभाजित छौँ, जातभित्र पनि पाछामा चाहिँ लागेका छौँ, त्यो चाहिँ समूहभित्र पनि भित्र उपसमूहमा लागेका छौँ। त्यसले हामीलाई अलिक कमजोर बनाएको छ। हाम्रो अघि चाहिँ डिपी कमलले भने जस्तो हामी चाहिँ कुरा चाहिँ अन्तर्राष्ट्रिय कुरा गर्छौँ, भूगोल हुने छैन, जाति हुने छैन, हामी चाहिँ सीमा चाहिँ रहने छैन, हाम्रो अलिक फराकिलो रहनेछ भन्छौँ। त्यो गीत गाएर मुठी उजाएर थुचुक्क बस्ने बित्तिकै फेरि हामी साँघुरो घेराभित्र कोषहरूतिर आइपर्छौँ। त्यसले हामीलाई विभाजित गरेको छ। म यहाँहरूलाई आग्रहपूर्वक निवेदन गर्न चाहन्छु, एउटा मैले अघि पनि दोहोऱ्याएँ, एउटा व्यक्ति हार्ने जित्ने कुराले चाहिँ मेरो जीवनमा व्यक्तिगत रूपमा प्रभाव पार्दैन, तर यो निर्वाचनलाई सामान्य निर्वाचनको रूपमा तपाईँ हामीले लिएका छौँ। एउटा मान्छे जित्छ हार्छ जान्छ भन्ने हिसाबले लिएका छौँ भने त्यो सबैभन्दा ठुलो चाहिँ गल्ती त्रुटि रहन सक्छ। सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा अहिले चाहिँ अत्यन्तै अप्ठ्यारो अवस्था छ। तीन शक्तिको प्रतिस्पर्धा देखिन्छ। यो मेरो भनाइ होइन, यो बजारको चाहिँ आकलन हो, यो तपाईँहरूले चाहिँ देखेको चाहिँ ग्राउन्ड रियालिटी हो। तीन शक्तिको चाहिँ प्रतिस्पर्धा देखिन्छ। यो तीन शक्तिमध्ये तपाईँहरूलाई के लाग्छ? रासोपाले जित्दा चाहिँ यहाँ हित छ, म त त्यो ठिक छ। रासोपाको चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटै चाहिँ यो चाहिँ समुदायप्रति अनुदार देखिनुहुन्छ, यो संविधानको चाहिँ पछाडि फर्काउने कुरामा उहाँहरूको चाहिँ बढी जोड देखिन्छ। अर्को शक्ति जो हर्कजी हुनुहुन्छ, यो चाहिँ उहाँको प्रधानमन्त्री शक्ति हो नि, राष्ट्रिय रूपमा शक्ति होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ है। अहिले हामीसँग आएका 25 घटकमा उहाँभन्दा बलियो बलियो घटक त अलरेडी छ नि त। त्यो शक्तिको विकेन्द्रीकरणले हामीलाई कमजोर बनायो, शक्तिको केन्द्रीकरण हुनुपर्छ भन्ने हो नि त। उहाँले यहाँ एक सिट जितेर समानुपातिक 2 सिट ल्याएर चाहिँ तपाईँको यो मुलुकमा स्थायित्व र परिवर्तन र यो समुदायको हित हुनसक्छ? प्रश्न यहाँनिर छ। त्यसो भएर तपाईँहरू राजनीति हिसाबले सचेत मत हो यो, राजनीति हिसाबले तपाईँहरू सचेत प्राणी हो। हामीले तिनवटा कुरामा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने हुन्छ। हाम्रो अभिमतहरू राख्दाखेरि स्पष्ट संविधानको जगमा चाहिँ नि हिजो संविधानको प्राप्ति कसरी भन्ने कुरालाई भुल्न हुँदैन। दोस्रो, हामीले आफ्नो मत चाहिँ नि आवेगमा, जातीय हिसाबले, अन्य चाहिँ हिसाबले विभाजन गर्नु हुँदैन। सैद्धान्तिक रूपमा संविधानलाई जे प्राप्त भएको छ त्यसलाई अझै परिष्कृत संशोधन गर्नलाई कुन शक्ति त्यहाँ पुग्दाखेरि यो सिङ्गो चाहिँ नि मुलुकभित्र रहेका चाहिँ इसाई समुदायको हित हुन्छ। तपाईँहरूको बुझाइ के हो? है, नेपाली काङ्ग्रेस चाहिँ हाम्रो चाहिँ मित्र शक्ति हो भन्ने बुझाइ हो भने क्लियर भन्नुपर्छ, क्लियर हुनुपर्छ त्यो। त्यसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले अप्ठ्यारो मान्नुपर्ने विषय छैन। नेकपा एमाले हाम्रो मित्र शक्ति हो भन्ला ठिक छ, नेपाल श्रम संस्कृति पार्टी हाम्रो चाहिँ मित्र शक्ति हो, यहाँबाट चाहिँ संविधान संशोधनदेखि इसाई समुदायको हित हुन्छ भन्ने त्यो ठिक छ। तर तपाईँहरूको बुझाइमा क्लियर हुनुपर्छ। नेपाली कम्युनिस्ट पार्टी चाहिँ हाम्रो मित्र शक्ति हो, तर भोट चाहिँ माटोमा हाल्ने हो, घन्टीमा हाल्ने हो, चाहिँ तपाईँको रुखमा हाल्ने हो, सूर्यमा हाल्ने हो भन्यो भने त्यस्तो चाहिँ फेरि के भन्दाखेरि हाम्रो दृष्टिकोण र व्यवहारको तारतम्यले चाहिँ सही ठाउँमा पुग्न सक्दैन। म तपाईँहरूलाई यति आग्रह गर्छु र अन्त्यमा भोलि चाहिँ नि सिङ्गो सुनसरी क्षेत्र नम्बर 1मा इसाई समुदायप्रति अहिले पनि मेरो चाहिँ व्यक्तिगत रूपमा अत्यन्त पूर्व हार्दपूर्ण सम्बन्ध सबैसँग, एउटा चाहिँ तपाईँको 20वटा वार्डमा म अध्यक्ष हुँदाखेरि 20वटा वार्डमध्ये सबैभन्दा बढी चाहिँ हार्दपूर्वक चाहिँ तपाईँको सम्बन्ध र यहाँहरू बिचमा चाहिँ अत्यन्तै अन्तर सम्बन्ध साथ मैले चाहिँ काम गर्ने अवसर पाएको छु। तपाईँहरूले मेरो कार्यबाट पनि व्यवहारले पुष्टि गर्ने कुरा हो। म कति चाहिँ फ्रेन्डली छु यो समुदायप्रति भन्ने कुरा तपाईँहरूले अनुभूति गर्ने कुरा हो, मैले राखिराख्ने विषय होइन। त्यसो भएर म तपाईँहरूलाई अन्त्यमा के आग्रह गर्छु भने यो निर्वाचनलाई सामान्य आउने जाने निर्वाचन रूपमा नबुझ्न र यो चाहिँ व्यक्ति को हार्छ को जित्छ भन्ने हिसाबले नबुझ्न, यो संविधानको रक्षा र यो समुदायको हितमा को छ भन्ने कुरा गहिरो ढङ्गले अन्तर्हृदयमा गर्नका निम्ति आग्रह र अपिल गर्दै तपाईँहरूको बुझाइ जुन छ त्यसको चाहिँ उच्च प्रशंसा गर्दै आज हाम्रो अनुरोधमा तपाईँहरूले चाहिँ उपस्थित भएर पाइनुभयो छलफलका निम्ति उम्मेदवारको तर्फबाट, पार्टीको तर्फबाट पनि यहाँलाई अन्तरिक धन्यवाद दिँदै मेरो भनाइ धन्यवाद।